सभामुख महोदय, म यस सम्मानित सदनमा आफ्नो धारणा राख्न उभिएकी छु र विशेष गरी दुनै लसिका धोमरेम बाटो सङ्घीय सरकार मार्फत सञ्चालित विगत केही वर्ष अगाडि ठेक्का लागेर काम सम्पन्न हुने बेला निकै अल्पत्र भइरहेको कुरा छ र चैत्र 4 गते मात्रै डोल्पा जिल्ला समन्वय समिति जिल्ला समन्वय समितिका प्रमुख छेम रोकाएको अध्यक्षतामा सम्पूर्ण राजनीतिक दलहरूको उपस्थिति, नागरिक समाज, स्थानीय सरकार र विभिन्न पत्रकार सबैको उपस्थितिमा 53 जनाको यो माइनोट गरेर उपस्थितिमा यो ठेक्का निकै अल्पत्र पर्यो, चाहिँदैन भन्ने खालको कुराहरू पनि यहाँ आएको छ। यसलाई यो सभाबाट, यस सम्मानित सभाबाट सङ्घीय सरकारलाई मैले ध्यान आकर्षण गराउन चाहन्छु। सम्बन्धित ठेकेदारहरूलाई बोलाएर यथाशीघ्र यसको जफाब लिन र सक्ने हो भने यथाशीघ्र अगाडि बढाउन र नसक्ने हो भने यसलाई ठेक्का डिस्पोज गरेर, ठेक्का तोडेर नयाँ ठेक्का ठेकेदारलाई र नयाँ ठेक्कामा अगाडि बढाउन मैले अनुरोध गर्न चाहन्छु। र त्यसै गरी धो हिमाली रङ्गशालाको 4 करोड बजेट मैले अस्ति पनि कुरा गरेँ, अहिलेसम्म त्यो कार्यान्वयन हुन सकिरहेको छैन। यसलाई पनि सरकारले के सोचिरहेको छ, त्यो 4 करोड बजेट फ्रिज जाने हो या अगाडि बढाउने हो, यो सरकारले यहाँ सम्मानित सदनमा जफाफको माग गर्न चाहन्छु। यसै गरी चिसापानी रङ्गशाला र चौरजारी रङ्गशालाको विषयमा पनि ठेक्का लागेको छ, यो कहाँसम्म पुगेको छ, यो सम्बन्धित मन्त्रालय एवं सरकार प्रमुखज्यूलाई यस सम्मानित सदनमा जफाफ दिन यसको माग गर्न चाहन्छु। र यसै गरी सभामुख महोदय, स्रोत सुनिश्चितता बजेटहरूको कुराहरू गर्दै जाँदा यो अलिकति पक्षपाती भयो कि र आवश्यकताको मागको आधारमा यसको स्रोत सुनिश्चितता बजेट विनियोजित भएन कि भन्ने कुरा अधिकांश यसको गुनासो आइरहेको छ। यो भएको भए राम्रो भयो, यदि नभएको भए यो कतिको गर्न सकिने हो अथवा पाइने हो कि नै, यो पनि अब सम्बन्धित मन्त्रालयलाई मैले ध्यान आकर्षण गराउन चाहन्छु। 10औं राष्ट्रिय खेलकुदको कुरा अघि पनि उठाइसक्नु भएको छ मान्यज्यूले र मैले पनि उठाउन चाहन्छु। तल र माथि लगभग सचिवालय गठन भएको छ र लगभग सचिवालय उद्घाटन भएको छ भन्ने कुरा हामीले सुनेका छौँ। त्यहाँभित्र पनि दक्ष मेन पावरहरू र कर्मचारी साथीहरूको सङ्ख्या के कस्तो ढङ्गले त्यहाँ नियुक्ति भएको छ, त्यो पनि अब सम्बन्धित मन्त्रालयलाई यस सभामा जानकारी गराउन चाहन्छु। र त्यसै गरी प्रदेश अस्पतालको बारेमा पनि त्यहाँका बिरामीहरूको गुनासो निकै दिनोदिन आइरहेको छ। दक्ष मेन पावर त्यहाँ नहुनु, आवश्यक परेका तिनी सहुलियतबाट प्राप्त हुने औषधिहरू पनि त्यहाँ नहुनु र विशेष गरी त्यहाँका अब भन्दा अप्ठ्यारो लाग्छ, भन्नै पर्ने हुन्छ। त्यसो भएको हुनाले त्यहाँका अलि जिम्मेवार डाक्टरहरू पनि विशेष गरी त्यहाँ समय दिनुभन्दा क्लिनिकहरूमा बढी समय दिएको त्यहाँ गुनासोहरू त्यो आएको हुँदा मैले यो पनि ध्यान आकर्षण गराउन चाहन्छु सम्बन्धित मन्त्रालयलाई। त्यसै गरी अधुरा रहेका र अपुरा कामहरू सङ्घीय सरकारले यथाशीघ्र आफ्ना कामहरू अगाडि बढाउन हुन सम्मानित सदन मार्फत र सभामुख मार्फत ध्यान आकर्षण गराउन चाहन्छु। र यसै गरी अब अनुसूचीभित्र रहेका आयोजनाहरू यहाँ भन्नै पर्छ, समय एकदमै छोटो छ। मैले यसो हेर्दा रुमी रिगी घुमी रुम्जाटार भने जस्तै एकले अर्कालाई बोल्दा हिजो आज र भोलि पास्टै पास्ट कतिपय बितेका कुराहरूबाट हामीले शिक्षा सिकेर अगाडि बढ्नभन्दा अब सरकार नै अविच्छिन्न उत्तराधिकारी भएको हुनाले सरकारले सुन्ने र सरकार प्रमुखले सम्मानित सदनमा जवाब दिनुभन्दा हिजो तिमीले यो गर्यौ आज मैले यो गरेँ भन्ने खालको जो यो एउटा होटबाजी, तैँले बोल्ने कि मैले बोल्ने, यो मैले यसो यसको दृश्य देखेँ, यो नगर्न हुन मैले सम्बन्धित वक्ताहरूलाई मान्य सदस्यहरूलाई यो भन्न चाहन्छु। र हामीले यो फारमको बारेमा पनि सायद राज्यमन्त्री म हुँदै जाँदा र मन्त्री मङ्गलबहादुर शाही हुँदै जाँदा हामीले पनि यसको प्र्याक्टिस गरेका थियौँ। हाँसोमा उडाइयो, यहीँ हुनुहुन्छ त्यति बेला के गर्न खोजिएको, यो धेरैजना योजना ब्याङ्क बनाएर प्रदेश सरकारले थेक्न सक्छ त, तपाईँहरूले गर्न सक्नुहुन्छ त भन्ने खालको कुरा हामीमाथि आएको थियो। अहिले त्यही बाटोमा सरकार हिँडिरहेको छ, मैले धन्यवाद दिन चाहन्छु। त्यसो भए यो विविध विषयहरू छन्, कर्मचारी सरुवा बरुवादेखि लिएर विविध खालका कुराहरू छन्। यो कुरालाई अविच्छिन्न उत्तराधिकारी भएको हुनाले सुन्ने, डाइजेस्ट गर्ने, नमिलेका विषयहरू मिलाउनु पर्थ्यो। धेरै विषयहरू यो सरकारले नै जवाब दिने भावनाले यो तैँले बोल्ने कुरा मैले भन्ने खालको कुरा यो नगर्न हुन मैले अनुरोध गर्दै त्यस्ता खालका ठेकेदारहरूलाई यथाशीघ्र सम्बन्धित मन्त्रालयले मैले ध्यान आकर्षण गराउन चाहन्छु। मैले अस्ति पनि भने र अब शिक्षकहरूको कुरा, शिक्षक सडकमा उत्रिरहेको बेला सरकारले बोलाएर सहमति गरेर, विमति वा विमति त गर्नै मिलेन, सहमति गरेर उहाँहरूको आन्दोलनकारीका राय बुझेर यसलाई यथाशीघ्र सहजीकरण गर्न मैले अनुरोध गर्दै र विविध खालका समस्याहरू छन्, यो समस्यालाई साझा एजेन्डा बनाएर पार्टीका सिद्धान्तहरू आफ्नै हुन्छन्, उद्देश्यहरू र गन्तव्यहरू आफ्नै हुन्छन्, तर कर्णाली प्रदेशका नागरिकको सुशासन कायम गर्नको लागि सबै एकमत भएर अगाडि बढ्न हुन म अनुरोध गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।